दर्शकवृन्द नमस्कार। नीति, विधि, नेतृत्व र सिद्धान्तको विषयमा बहस गरिने यो कार्यक्रम रिपोर्टर संवादमा स्वागत छ। म लक्ष्मी प्रसाद नेउपाने। हामी विशेष गरेर अहिले नेपाली काँग्रेसको महाधिवेशनको विषयमा चर्चा परिचर्चा र बहस गरिरहेका छौँ। नेपाली काँग्रेसको महाधिवेशन अब करिबन 2 वर्षसम्म विभिन्न आरोह अवरोहका बावजुद हुँदैछ, हुने तयारी भइरहेको छ। अब नेपाली काँग्रेसमा कस्तो खालको नेतृत्व आउला, कसले बाजी मार्ला नेपाली काँग्रेसको नेतृत्वमा, समग्र देशबाट र समग्र पार्टीभित्रबाट युवा नेतृत्व आउनुपर्छ भनेर बहस चलिरहँदा नेपाली काँग्रेसको नेतृत्व को आउला, कसरी आउला भन्ने जनमानसमा प्रश्न खेलिरहेको छ। आज हामी विशेष गरेर यही प्रश्नको उत्तर लिने प्रयास गर्नेछौँ, यही प्रश्नमा अडिग रहेर बहस गर्नेछौँ। यो बहसको लागि हामीसँग हुनुहुन्छ नेपाली काँग्रेसका नेता जगत प्रसाद जोशी हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ।
धन्यवाद लक्ष्मी।
सन्चै आरामै हुनुहुन्छ?
ठिक छ।
के छ?
अब नेपाली काँग्रेसको महाधिवेशन ढिलै भए पनि हुन गइरहेको छ। यो 14औं महाधिवेशनले मुलुकलाई एउटा दिशानिर्देश गर्नेछ। यद्यपि यो महाधिवेशन निर्वाचन केन्द्रित ज्यादा छ। यस महाधिवेशनमा हामी जस्तो जीवन्त राजनीतिमा होमिएको, विभिन्न कालखण्डमा जिम्मेवारी लिँदै युवादेखि जिल्लाका जिम्मेवारीमा आउँदै भूमिका निर्वाह गरेकाहरू यसमा चाहिँ हामीले प्रत्याशी हुनुपर्ने अवस्था छ। र यो महाधिवेशनमा नेपाली काँग्रेसको केन्द्रीय सदस्य
त्यसो भने अबको नेपाली काँग्रेसको 14औं महाधिवेशनमा तपाईँ चाहिँ केन्द्रीय सदस्यमा उम्मेदवारी दिने घोषणा गर्दै हुनुहुन्छ, घोषणा गरिसक्नुभयो।
गरिसके।
अब तपाईँ चाहिँ नेपाली काँग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सदस्य बन्नुहुन्छ, तपाईँलाई विश्वास लाग्छ?
आशा छ, भन्छु।
तपाईँलाई किन भोट हालेर केन्द्रीय सदस्य बनाउने तपाईँका कार्यकर्ताहरूले, ती महाधिवेशन प्रतिनिधिहरूले?
हो त तपाईँ तपाईँले जायज प्रश्न गर्नुभयो।
के छ तपाईँसँग एजेन्डा, के छ तपाईँसँग भिजन?
नेपाली काँग्रेसभित्र निरन्तर इमान्दारीपूर्वक सङ्घर्ष गरेर निष्ठा र आदर्शको लागि जीवन व्यतीत गरेकाहरूको प्रतिनिधित्वको लागि पनि मेरो उम्मेदवारी छ। अर्को, विगतको पुस्ता र अहिले नयाँ पुस्ताको रूपान्तरणको फेजमा पनि यो पुस्ताको आफ्नो मेसेज, सङ्घर्षको मेसेज, इतिहासलाई अहिले स्मरण गर्दै अगाडि बढ्नको लागि यो पुस्ताको उपस्थितिको लागि पनि मेरो विजय निश्चित छ र म उम्मेदवारको रूपमा रहन चाहन्छु।
तपाईँलाई तपाईँका जो महाधिवेशन प्रतिनिधि हुनुहुन्छ उहाँहरूले तपाईँलाई किन भोट हाल्ने, केन्द्रीय सदस्यमा किन जिताउने? मेरो प्रश्न त्यहाँनिर।
होइन, मैले 42
तपाईँसँग 1 2 3 4 भन्नुहोस् न बुदागत रूपमा, तपाईँसँग के छ भिजन?
बुँदागत रूपमा भन्नुपर्दा नेपालको राजनीतिमा, खास गरी नेपाली काङ्ग्रेसभित्र राजनीतिको र योगदानको मूल्य मर्दैन भन्ने विश्वास दिलाउनका लागि पनि हामी जस्तो उम्मेदवारको आवश्यक छ र म जित्छु। अर्को, जीवनभर सङ्घर्ष गरेर आएका मानिसहरूको प्रतिनिधित्व गर्दै ओझेलमा परेका पात्रको रूपमा भए पनि म विजय हुन्छु भन्ने मलाई लागेको छ। र अर्को कुरा, अहिलेको यो लोकतन्त्रको रक्षाका लागि, सङ्घीय गणतन्त्रको रक्षाका लागि नेपाली काँग्रेसको यो देशमा सरकार बन्नुपर्ने, बहुमत आइरहनु पर्ने र यसको शक्ति स्थापित भइरहनु पर्ने अवस्था छ। त्यसका लागि पनि हामी सबैको उम्मेदवारी छ र मेरो पनि उम्मेदवारी छ।
जस्तै अहिले नेपाली काँग्रेसकै नेतृत्वमा गठबन्धनको सरकार छ, के चाहिँ गरेको छ र नेपाली काँग्रेसलाई किन विश्वास गर्ने भन्ने एउटा जनमानसमा प्रश्न खेलिरहेको छ नि।
त्यो त अब गठबन्धनको विशेष परिस्थितिमा गठबन्धनको सरकार बन्यो। आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसले एक्लै चुनाव लडेर जितेर बहुमतको सरकार निर्माण गर्नुपर्ने अवस्थामा यो काङ्ग्रेसलाई पुर्याउनु पर्नेछ। त्यसका लागि पनि अहिले पुरानो पुस्ता, खारिएको पुस्ता र हाम्रो दोस्रो पुस्ता र आगामी पुस्ता जो आइरहेको छ युवा पुस्ता भनेर, त्यसलाई समेत सम्बोधन गर्दै यो अधिवेशनले अवश्य निर्णय दिनेछ भन्ने मलाई लागेको छ।
तपाईँहरू निर्णय दिन सक्नुहुन्छ? निर्णय दिने क्षमता अहिले काँग्रेसमा राख्दछन् त्यस्ता व्यक्तिहरू हुनुहुन्छ नेपाली काँग्रेसभित्र?
होइन, निश्चित रूपमा सबै दलमा विकृति छ, काङ्ग्रेसभित्र पनि ती विकृतिहरू छन्।
तपाईँहरू आफ्नै घर जगेडामा सीमित हुने पार्टीले, आफ्नै चाहिँ नि भित्र गुट र उपगुटमा रमाउने पार्टीले देशलाई निकास दिन सक्छ भन्ने जनताले विश्वास गर्न सक्छन् सर?
म त यो अब गुटमा धेरै विश्वास गर्दिनँ, तैपनि अब स्वच्छ प्रतिस्पर्धामा, लोकतान्त्रिक अभ्यासमा निर्वाचनका बेला गुट उपगुट समूहहरू निर्माण हुन्छन् नै। त्यो भए पनि नभए पनि नेपाली काङ्ग्रेसभित्र जबरजस्त रूपमा युवा पुस्ता अगाडि आइरहेको छ।
र अहिले मैले लडेन र मेरो पुस्ताले जो हामी केन्द्रीय कमिटीमा पुगेको छैनौँ, हामीहरूले आउन सकेनौँ भने भोलिको दिनमा हाम्रो स्पेस, हाम्रो भूमिका कम भएर जान्छ, हाम्रो भूमिका नजरअन्दाज हुन जान्छ। त्यसैले त्यो अनुभव हामी 35-36 सालदेखि लागेको, 46 सालको आन्दोलनमा होमिएको, 42 सालको सत्याग्रहमा होमिएको, 62-63 सम्मका सङ्घर्ष गरेको पुस्ताको मेसेज पछिको पुस्तालाई दिन इतिहासमा मात्रै हुने भयो। त्यसैले पनि विगतमा केन्द्रीय कमिटीका नपुगेका हामी जस्तो साथीहरूले केन्द्रीय कमिटीमा आउनुपर्ने अवस्था छ र यसले युवाको पनि प्रतिनिधित्व गर्छ, युवाको स्पिरिटलाई प्रतिनिधित्व गर्छ भन्ने मलाई लागेको छ।
तपाईँ युवा युवा भनिराख्नु भएको छ, जब नेपाली जनमानसमा पनि नेपाली कङ्ग्रेसभित्र युवा आउनुपर्छ, नेपाली कङ्ग्रेसभित्रको एउटा जुन संरचना छ त्यहाँभित्रका कार्यकर्ताहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, उहाँहरूले पनि युवा नै आउनुपर्छ भनेर भनिरहँदा अब पुराना नेताहरूले के राजनीतिबाट सन्यास लिनुपर्छ भन्ने तपाईँको भनाइ हो?
होइन, त्यस्तो कसरी होला? मिश्रित रूपमा आउँछ नि। अनुभवबाट खारिएका अहिले जो सभापति हुनुहुन्छ, वरिष्ठ नेता हुनुहुन्छ, उहाँहरू युवादेखि नै राजनीतिमा लाग्दै कङ्ग्रेसलाई व्यवस्थापन गर्दै, नेतृत्वलाई व्यवस्थापन गर्दै यो पोजिसनमा पुग्नु भयो। अझ पनि उहाँहरू दुईकै नेतृत्वमा, दुवैको शीर्षमा, अम्ब्रेलामा यो पार्टी चलिरहेको छ। त्यसैले आगामी पुस्ताहरू आउनका लागि त्यहाँभित्र स्पेस हुनु पर्यो भन्ने हो, हुन्छ नै, तर प्रमुख नेतृत्व अवश्य पनि सिनियर पुस्ताको नै हुन्छ, तर त्योभित्र सिक्ने र खेल्ने र भोलिको लागि अभ्यास गर्ने र स्पिरिट आर्जन गर्ने अवस्था त युवा पुस्तालाई पनि छ, हाम्रो पुस्तालाई पनि छ, आउने पुस्तालाई पनि छ र हुन्छ नै।
अनि जस्तै तपाईँको चाहिँ 10 केजी अटाउने भाँडोमा 20 केजी हाल्न लाग्यो भने कहाँबाट अटाउँछ? जस्तै केन्द्रीय सदस्यमा म आउनुपर्छ तपाईँ भनिराख्नु भएको छ, म आउनुपर्छ तपाईँ अर्कोले भनिराख्नु भएको छ, तपाईँको चाहिँ विभिन्न पदाधिकारीमा हामी आउनुपर्छ भनिरहेको छ, तर अर्को पनि त्यहाँबाट राजनीतिबाट नबाहिरिने, त्यो पदबाट नबाहिरिने, अनि नयाँ नेतृत्वले पनि त्यही कुरा खोज्ने, अनि तपाईँहरू कसरी समायोजन गर्न सक्नुहुन्छ भन्ने प्रश्न हो।
होइन, अहिले हाम्रो साथीहरू केन्द्रीय कमिटीमा जो हुनुहुन्छ उहाँहरू पदाधिकारी लड्दै हुनुहुन्छ, 13 जना त पदाधिकारी मात्रै छ। त्यसैले त्यसको उसमा जतिजना अब केन्द्रीय समितिबाट पदाधिकारी लड्दै हुनुहुन्छ त्यो स्पेस त खाली हुन्छ नि। फेरि अहिले विधानबाट बढेर खुलामा 35, 134 जना जतिको निर्वाचन हुन गइरहेको छ। त्यसकारण समावेशी आधारमा, खुला आधारमा र अरू विभिन्न आयामबाट आउने साथीहरू हुनुहुन्छ, सङ्ख्या पनि बढेको छ र पुरानो पुस्ता, हाम्रो मध्यम पुस्ता र नयाँ पुस्ता पनि अटाउने गरी अहिलेको विधान छ र त्यसमा अझ ज्यादा अटाउन सकेको भए राम्रो हुन्थ्यो
त्यसो भने विधान संशोधन गरेर अझै बढी अटाउन सक्ने बनाउनु पर्छ भन्ने तपाईँको भनाइ हो?
भनाइ होइन। त्यसमा केही कमी कमजोरी छन् भने, कहीँ स्पेस दिनुपर्ने छ भने त्यो नेतृत्वले गरोस्, त्यसमा आपत्ति छैन। तर यही सिटभित्र यिनै केन्द्रीय समितिका पदभित्र सबै साथीहरू अटाउन सक्नुहुन्छ। जस्तो मेरो सन्दर्भमा तपाईँले प्रश्न गर्नुभयो, म 4 पटक महासमिति सदस्य भएको, नेविसङ्घको केन्द्रीय समितिमा काम गरिसकेको, नेविसङ्घको केन्द्रीय कार्यवाहक सभापतिसम्म 53 सालभन्दा अगाडि भइसकेको परिस्थितिमा अहिले पो म केन्द्रमा ओझेलमा परेँ होला, मैले जिल्लामा भूमिका गरेँ होला, मैले केन्द्रमा आफ्नो उमेरमा भूमिका गरेँ होला, अहिले पनि म केन्द्रीय राजनीतिको निकटमा रहेर काम गरिरहेको छु। त्यसकारण म यो केन्द्रीय सदस्य उम्मेदवारीका लागि म उपयुक्त छु र म जित्छु जस्तो लाग्छ।
जस्तै नेपाली कङ्ग्रेसभित्र भूमिका नै नखेलेका, भूमिका नै नभएका मान्छेहरू कहाँ छन् र? सबैको आफ्ना पीडा व्यथा र आफूले चाहिँ भूमिका खेलेका कुराहरू त सबैले व्याख्या र विवेचना, समीक्षा, समालोचना त गरिरहेका छन् नि सर।
ओ त अब चिन्ता यहीँनिर हो, भूमिका गरेका, योगदान गरेका, सङ्घर्ष गरेका, निरन्तर लागि परेका साथीहरू आयो भने गौरवको कुरा हो, म नआए पनि केही छैन। तर त्यो बाहेक अन्य विभिन्न सर्टकालीन अल्पकालीन रूपमा पार्टीमा लाग्दै त्यो पदमा उहाँहरूले भूमिका गर्ने र सङ्घर्ष गरेका मानिसहरू बाहिर पर्ने अवस्था आयो भने पार्टीको अवस्था कस्तो होला? कङ्ग्रेसको मात्र कुरा होइन, यो समग्र मुलुकको राजनीतिको अवस्था हो। यो दुर्दशाबाट हामीले मुक्त गर्नु पर्यो नि, कसरी चेक एन्ड ब्यालेन्स गर्ने त? त्यसकारण अहिले जो राजनीतिभित्र जो भनिन्छ नि अहिले धनवाद डनवाद हाबी भइरहेको छ, त्यसलाई निस्तेज कसले गर्ने त? सङ्घर्ष गरेका मान्छेले मात्र हुन्छ। त्यो जीवनमा राजनीतिमा लागेका र दुःखको अनुभव गरेका, हिरासतमा होस् कि राजनीतिमा खारिँदै गर्दा खट्दा खट्दै अनुभव गरेको होस् कि नेताको कुरो बुझेका, बीपी कोइरालाको विचारलाई आत्मसात गरेका अर्को पार्टी अर्को
खै नेपाली कङ्ग्रेसभित्र बीपीका विचारहरूको अहिले पनि त्यो गर्न सक्ने, त्यो बीपीका विचारहरूलाई अहिले पनि चाहिँ राखेर ती सिद्धान्तमा अडिग भएर हामीले काम गर्न सक्नुपर्छ, काम गर्नुपर्छ भन्ने भिजन भएको नेता छ तपाईँलाई लाग्छ?
नेता होइन, हामी छौँ नि, प्रमुख नेताहरू पनि त्यो हुनुहुन्छ। उहाँ नेता
खै झगडा गर्ने, कुटाकुट गर्ने, गुट उपगुट बनाउने भन्ने नेपाली कङ्ग्रेसको त्यो बीपीका विचारहरूभित्र पर्छ सर?
बीपीसँग होइन, सुन्नुहोस् न, बीपीसँग पछाडि लागेर काम गरेका नेताहरू हामीसँग हुनुहुन्छ होइन। बीपीलाई हाम्रो पुस्ताले पनि भेटेका थियौँ, बीपीका विचार अहिले पनि जीवन्त छन्। त्यसैले त्यसलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्ने अवस्था छ। नभए कसरी नेपाली काङ्ग्रेस के का लागि निर्माण भयो त?
नेपाली कङ्ग्रेसमा त बीपीका विचार त एउटा कमाइ खाने भाँडो मात्रै हुन्छ सर। नेपाली कङ्ग्रेसभित्र बीपीका विचार भनेको अहिलेको राष्ट्रिय राजनीतिमा कमाइ खाने भाँडो। तपाईँले के बीपीका विचार भन्यो, कुरा गर्यो, जनतालाई चाहिँ गर्यो, खै त बीपीका विचार कहाँ छन्?
ल कसैका लागि त्यो होला, तर कङ्ग्रेसको लागि र रियल कङ्ग्रेसको लागि त्यो छैन।
सर्वहारा जनताको लागि नेपाली कङ्ग्रेसले के गर्यो भन्ने प्रश्नका उत्तर तपाईँले कसरी सामना गर्नुहुन्छ?
होइन, कमी कमजोरी भयो होला, यत्रो वर्ष कङ्ग्रेसले शासन गर्दा कमी कमजोरी भयो होला, तर नेपाली कङ्ग्रेस बिना नेपालको यो आन्दोलन पनि पुरा हुँदैन, नेपालको विकास पनि अगाडि बढ्दैन, नेपालमा स्थायी शान्ति पनि हुँदैन। शान्ति प्रक्रियाका लागि पनि नेपाली कङ्ग्रेस, लास्टमा संविधान जारी गर्दा पनि नेपाली कङ्ग्रेस, राजालाई शासन लिँदा पुनर्स्थापना गर्दा पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा, 46 सालको आन्दोलन त नेपाली काङ्ग्रेस नेतृत्वमा छँदै थियो, त्यो बेला त बीपी थिएन नि। बीपीको विचारले त्यो शक्ति आर्जन गरेको थियो र भोलिका पुस्तामा पनि बीपीको विचार एकदम कायम रहनेछ, त्यो स्पिरिट कायम रहनेछ र सबै कुरा नहोला, समय सापेक्ष व्याख्या हुनु पर्यो बीपीको विचारको पनि। त्यसैले नेपाली काङ्ग्रेस जो सिद्धान्त छ, राष्ट्रियता, लोकतन्त्र, समाजवाद, त्यसलाई आत्मसात गर्दै त्यो स्पिरिटलाई बोक्दै अगाडि बढ्यो भने केही गाह्रो छैन। मलाई लाग्छ हामीहरू केन्द्रीय कमिटीमा पुग्यौँ भने एक कुनाबाट भए पनि यो विचारलाई जीवन्त राख्ने कोसिस गर्नेछौँ हामी।
अब तपाईँको विचारमा नेपाली कङ्ग्रेसलाई चलाउनको लागि, नेपाली कङ्ग्रेसलाई एकताबद्ध गरेर अगाडि बढाउनको लागि अब चुनाव केन्द्रित पनि छ महाधिवेशन, चुनावमा चाहिँ राम्रो गरेर फेरि सरकारमा आउनको लागि भूमिका खेल्न सक्ने नेपाली कङ्ग्रेसभित्र त्यो जो सभापति बनोस् भन्ने तपाईँलाई लाग्छ, को चाहिँ?
अब त्यसमा अहिले प्रतिस्पर्धा भइरहेको छ होइन। वर्तमान सभापति शेरबहादुर देउवा पनि त्यत्तिकै उम्मेदवारीमा लागि पर्नु भएको छ र उहाँ उठ्दै हुनुहुन्छ। त्यस्तै वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतले पनि कसरत गरिरहनु भएको छ। सायद आज उहाँहरूमध्ये एकजना उठ्ने परिस्थिति बन्ला। यहाँहरूलाई बरु इन्फर्मेसन आयो होला, उहाँहरू मिटिङमा हुनुहुन्छ जस्तो भन्ने मैले भर्खर पढेँ। त्यस कारण अब यो प्रतिस्पर्धाको कुरा उहाँहरू टुङ्गिएकै छैन। कोही एउटा त शेरबहादुर देउवा लड्ने, अर्को
तपाईँको विचारमा चाहिँ को हुनुपर्छ? शेरबहादुर देउवा, रामचन्द्र पौडेल लगायत अन्य?
अनि अब यस्तो छैन यहाँ अहिले अब होइन, अहिले त्यो कुरा म अहिले भन्न चाहन्न। म आफू केन्द्रीय सदस्यको उम्मेदवार भए हुनाले त्यो भोलि मैदानमा देखेँ।
तपाईँको विचार त व्यक्त गर्न पाइयो नि।
मैले त्यो चुनाव लड्नु छ नि, मैले चाहिँ मैदानमा सबको सहयोग लिनु छ। त्यस कारण यो कुरा अहिले व्यक्त गर्ने कुरा छैन। यहाँ चाहिँ धेरै जसो सकभर परिवर्तन होस् भन्ने भावनाको ज्यादा स्पिड पाइन्छ। तैपनि यहाँ एकदम जबरजस्त प्रतिस्पर्धा जस्तो अहिलेको अधिवेशन देखिएको छ होइन, एकदम कम्पिटिसन छ। यो कम्पिटिसनलाई व्यवस्थापन गर्दै नेताहरूले पनि अगाडि बढौँ र हामीहरू पनि उम्मेदवार हुन चाहनेहरू पनि त्योभित्र व्यवस्थापन गर्दै अगाडि जान्छौँ। यति मात्रै कुरा हो।
नेपाली कङ्ग्रेसभित्र व्यवस्थापन गर्न सक्नुहुन्छ?
अहिले टिम व्यवस्थापन भइसकेको छैन।
टिम व्यवस्थापन हुन्छ?
टिम बन्नुहोस् न, त्यसपछि बोलाउँला यो बारेमा। टिम नबनिहाल्यो
पनि महाधिवेशन सार्ने मिति त तोक्ने होइन नेपाली कङ्ग्रेसले।
होइन, होइन त्यो हुँदैन। अब त्यो यो संविधानले पनि त्यो दिँदैन। नेपालको संविधान 2072ले 5.5 वर्षभित्र संविधान यो पार्टीको महाधिवेशन गरिसक्नुपर्ने प्रावधान राखेको हुनाले पनि त्यो गर्न मिल्ने अवस्थै छैन। त्यस कारण यो उद्घाटन हुन्छ, त्यसपछि अरू नीति नियममा कम छलफल होला। मैले अघि नै भनिसकेँ, अवश्य यी कमजोरीहरू छन् महाधिवेशनमा र निर्वाचन हुन्छ र नेतृत्व आउँछ। हामी पनि त्यसको एक कुनामा केन्द्रीय सदस्यमा उम्मेदवारी दिएर आउन चाहन्छु, त्यही कुरा।
त्यसो भने तपाईँ केन्द्रीय सदस्यमा जित्छु भन्ने कुरा फिक्स छ, तपाईँ ढुक्क हुनुहुन्छ।
म आशावादी छु, ढुक्क छु।
ओके, तपाईँ केन्द्रीय सदस्यमा विजयी हुनुहोस्, हाम्रो अग्रिम शुभकामना छ। हामीलाई यहाँसम्म आएर समय दिनुभएको यसका लागि हामी आभारी छौँ।
धन्यवाद, धन्यवाद न्यौपानेजी।
दर्शक पनि यतिखेर हाम्रो बिचमा हुनुहुन्थ्यो कुराकानीको लागि नेपाली काङ्ग्रेसका नेता जगत प्रसाद जोशी। उहाँसँग गरिएको कुराकानी जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म लक्ष्मी प्रसाद न्यौपानेलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।